आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओम प्रकाश पोखरेल यहाँहरूको सामु श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। हामी चाहिँ आज स्वस्थानीको दोस्रो दिन दोस्रो अध्याय लिएर आइसकेका छौँ र तपाईँहरू पनि दोस्रो अध्याय सुन्न तत्पर र तयारी नै अवस्थामा हुनुहुन्छ। र अब भिडियोलाई नलम्बाइकन सिधै कथातर्फ नै लागौँ। तर त्योभन्दा पहिला तपाईँहरूलाई ज्योतिषीय जानकारी अथवा ज्योतिषीय केही टिप्सहरू लिन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर रहेको नम्बरमा सम्पर्क गरेर ओम ज्योतिष परामर्श केन्द्रका सेवाहरू तपाईँहरूले लिन सक्नुहुन्छ। र अब कथा श्रवण गर्नभन्दा पहिला तपाईँहरूलाई हामीले चाहिँ प्रार्थनाबाट सुरु गर्नेछौँ। प्रार्थना सुरु गरौँ। हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विधुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनी चन्दन अक्षता फूल श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा अथवा मूर्तिमा चढाएर तपाईहरूले स्वस्थानी परमेश्वरीलाई ढोग गर्नुहोला। र अब हामी अध्यायतर्फ कथा श्रवण गर्नतर्फ लाग्नेछौँ। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसारमा पद्मकल्पमा जलमय हुँदा परमब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बस्नुभई संसारको सृष्टि गर्ने विचार गर्नुभयो। त्यस बखत विष्णुको काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नजिक पुगे। त्यहाँ उनीहरूले कमलको गाँठ देखेर कमलको गाँठ समाति माथि जान खोज्दा ब्रह्मालाई देखे। त्यसपछि मधु र कैटभले ब्रह्मालाई खसाल्न खोजे। ब्रह्माले डराइकन त्यसै बखत योगमायाको आराधना गर्नुभयो। योगमाया पनि खुसी भई चाँडै प्रकट हुनुभयो। त्यसपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वर, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले विष्णुलाई जागा गराइदिनुभयो। श्री विष्णु जागा हुनुभयो। त्यहाँ मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अगाडि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोर युद्ध भयो। त्यही पनि मधु र कैटभ दैत्यलाई जित्न सक्नु भएन र विष्णुले, हे दैत्य हो, तिमीहरू बडो पराक्रमी रहेछौ, म सन्तुष्ट भए, वर माग भनी आज्ञा गर्नुभयो। विष्णुको कुरा सुनेर मधु र कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला र? बरु तिमीसँग तिम्रो इच्छा भएको वर माग, हामी अवश्य दिनेछौँ। मधु र कैटभको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे मधु कैटभ, तिमीहरूले राम्रो कुरा गर्यौ, म वर माग्दछु, बाचा गर। मधु र कैटभले दैत्यले पनि विष्णुले मागेको वर हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्ने छु, मेरो हातदेखि मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तथापि हामीले बाचा गरेकाले दिन्छौँ। अब के गरौँ भनी मधु र कैटभले मनमा विचार गरे कि संसार जलमय छ, तसर्थ जल नभएको ठाउँमा भन्नु नै उचित हुन्छ। सोच विचार गरी उनीहरूले विष्णुसँग भने, हे विष्णु, तिमीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्नो काखमा राखी सुदर्शन चक्रले पालैसित मार्नुभयो। तिनै दैत्यको बोसो शीतल काल तुला तुसारोले पानी जम्या झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले अब संसारको सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी सात माथिका सात अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी सात तलाका लोक हुन्। त्यसपछि द्वीपहरूको सृष्टि गर्नुभयो। कुन कुन भने जम्बुद्वीप, प्लेक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप भनी यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर ज्यादा, दोस्रो भन्दा तेस्रो दोब्बर ज्यादा भएर परस्पर बढ्दै गएका छन्। अनि सात समुद्रको सृष्टि गर्नुभयो। कुन कुन भने क्षारोद समुद्र, इक्षुरद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र, शुद्धोट समुद्र, यी सात समुद्रको सृष्टि गर्नुभयो। यी पनि द्वीपको जस्तै परस्पर बढ्दै गएका छन्। जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निद्र नाम गरेका राजा राज्य गर्दछन्। दोस्रो प्लेक्ष क्षुरदोष समुद्रले वेष्टित छ, त्यहाँ इन्द्रद्वीप राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रको वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यद्विता नाम गरेका राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ घृतपृष्ठ नाम गरेका राजा छन्। छैटौं शाकद्वीप दधि मण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीप युद्धत समुद्र वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष लाख योजना छ। यो कमल जस्तो गोलो छ। यसमा 9-9 हजार योजना 4 कोस विस्तारका 9 खण्ड छन्। यस्ता तरहका पृथ्वी सृष्टि गरेपछि अष्टपर्वत सृष्टि गर्न लाग्नुभयो। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावन्त पर्वत गरी अष्टपर्वतको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, पर्वतहरूको सृष्टि गरेपछि ब्रह्माजीले अब प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्ष अति कष्ट तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, वर माग भनी आज्ञा गर्नुभयो। यो सुनि ब्रह्माले महादेवलाई नाना उपचार गरी पूजा गरी स्तुति गरी, हे महेश्वर, हजुर कस्तो हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्नो मायामा भुलिरहनु भएको छ। यस्तो हजुरलाई कोटी कोटी नमस्कार।
छ। फेरि एकै मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भई रहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि फगत संसारमा धनी सर्वव्यापी भई हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अगस्त्य विष्णुले पनि नसकेको म कसरी सकुला र हजुरले प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस्। यति ब्रह्माले भनेको सुनि महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएको हुँदा तिमीले प्राणी पनि सृष्टि गर्न सके भनी वरदान दिनुभयो। यस्ता उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गई अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा शिवजी लोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतमा पूर्व दिशामा ऐरावती, आग्नेय कोण शुद्धतावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशा कोणमा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरी पुनः स्थावर जङ्गम सृष्टि गरी प्राणीको सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदै सृष्टि गर्नुभयो। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोमा बारम्बार पिउन इच्छा गर्दछ। सृष्टिका कुराहरू सबै सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि गर्नुभयो त्यो सुन्न धेरै इच्छा छ, आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनुका कारा, घोरा, सिंहिका क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, क्रुधा, मनु यस्ता नाउँ गरेका 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकशिपु प्रकृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कार र घोरका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तका, उर्लसी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मयुना, धोबिनी, राजहंस प्रकृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, गैंडा, खरायो प्रभृति पशुहरू जन्मे। क्रुधका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्मनाग, कुलकी नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई खानका निमित्त आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृत नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेप्तले मात्र भन्दैछु, अरू सबै कुरा पुराणबाट विस्तार गरिएकै हुँदा सोहीबाट सबै बुझिने नै छ। मैले यिनै कुरा बताएँ। अब तिमीहरूलाई जे सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गर्नुभयो। कुमारको आज्ञा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए सो आज्ञा गर्नुहोस्। यति सुनि अगस्त्य मुनिले भनेका वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव, वैकुण्ठ भुवनमा विष्णु, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा स्कन्दकुमार र ध्रुव भुवनमा ध्रुव ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनमा कुरा बताए। अब दिक्पाल भएको बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वत गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तुष्ट भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटा गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तुष्ट भई अग्नि भन्ने नाउँ राखी अग्नि कोणको दिक्पाल भएस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनेर दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाए। फेरि अर्को एकजना गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋति भन्ने नाम राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्को एकजना गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी श्रद्धावतीको अधिपति भई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 जना एकै हुँ भनी हामीलाई कसैले नदेखुन्, आवाज मात्र सुनुन्, बलमा पनि कसैको जित नहोस् भनी उनीहरूले वरदान मागे। महादेवले पनि तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भन्ने नाम राखी उत्तर दिशाको दिक्पाल भई भनी अकलापुरीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्टि भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल भएस् भनी यशोपतिको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरूको भएको कुरा बताए। अब म महादेवकी स्त्री सतीदेवीको मृत्यु र उत्पत्ति नामको कुरा भन्दछु, सुन भनी कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सीतादेवी महादेवकी स्त्री कसो गरी भइन्, यसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो ज्ञान गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अगस्त्य मुनि सुन, अष्ट प्रजापति भन्ने 8 प्रजापति थिए। 8 प्रजापतिका श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी वरिणी नाम गरेकी स्त्री थिइन्। उनी गर्भिणी भइन्। मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण उदय भएको जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मनाई आफ्नो पुरोहित वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ऋषिहरूले ज्योतिषीय शास्त्रमा विचार गरी मनन गरी यस बालिकाको नाम सतीदेवी राखिदिए। ज्योतिषहरूले यिनी बालिका तिनै भुवनमा नै प्रख्यात होलिन् भनी भविष्यवाणी समेत गरे। त्यसपछि दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई उनीहरूलाई बिदा दिए। उनीहरू पनि आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं द्वितीयोऽध्यायः समाप्तम्। ल आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो द्वितीय अध्याय चाहिँ समाप्त भएको छ र अध्याय समाप्त भएपछि तपाईहरूले हातमा चन्दन, अक्षता, फुल लिई नमस्कार गर्नुहोला। अब हामी अन्तिमको पुष्पाञ्जली अध्ययन गर्नेछौँ। हातमा पुष्पाञ्जली लिनुहोला। ॐ उपनयतु मङ्गलवः सकला जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नील दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिताः सामं पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुत्य यच्च कथामृतं समर्पयामि तत्सर्वः स्वस्थानी परमेश्वरी। इति श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकमा पुष्पाञ्जली अथवा मूर्तिमा पुष्पाञ्जली चढाई आफ्नो मनोकामना पूर्ण होस् भनी वर माग्नुहोस्। आफ्नो मनका इच्छाहरू पूर्ण होस् भनी श्री स्वस्थानी व्रतकथाका सामु आफ्ना मनोकामना मनका इच्छाहरू माग्नुहोला। हामी तेस्रो दिन तेस्रो अध्याय लिएर तपाईँहरूको सामु उपस्थित हुने बाचा प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।